वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 2 मा सरद बुद्ध बिहार चाहिँ स्थापना भएको छ। यहाँ चाहिँ नेपाल मगर बौद्ध सेवा समाजको स्थापना सँगसँगै सुर्खेतमा पनि सरद बुद्ध बिहार गुम्बा चाहिँ यहाँ निर्माण भइरहेको छ। यसमा चाहिँ जगदान दलबहादुर फौजा मगरले दिनुभएको छ र उक्त बिहार, यो बिहार निर्माणमा चाहिँ हामी समग्र बौद्ध धर्मावलम्बीहरूको चाहिँ आर्थिक सहयोगमा हामीले चाहिँ यो सरद बुद्ध बिहार निर्माण गरिरहेका छौँ।
समितिको लागि समिति निर्माण गर्नलाई हामीले 2080 को जेठ 3 गते हामीले चाहिँ जुन समिति एउटा बिहार समिति हाम्रो संस्थापक समिति खडा गरियो र गरेपछि विधान बनाइयो र विधान बनाएपछि हामीले विधान स्वीकृत गरेर हामीले
यसमा चाहिँ आज हाम्रो पहिलो सरद बुद्धमा पहिलो वार्षिक उत्सव मनाउँदैछौँ। स्थान आजको दिन आजभन्दा एक वर्ष अगाडि चाहिँ गठन भएको थियो। म चाहिँ सरद बुद्ध बिहारभित्र बसिरहेको छु।
2080 2/16 गते नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय बौद्ध दर्शन प्रवर्धन गुम्बा विकास समिति श्रीमहल पुल्चोकमा पेश गरी 2080 3/8 गते स्वीकृति प्राप्त भयो। र त्यसपछि अब के गर्नुपर्छ भन्ने कुरा अब हामीलाई आर्थिकको समस्या पर्यो र हामीले आर्थिकको लागि मिटिङ गरेर एउटा बुकलेट बनायौँ। त्यो बुकलेट अनुसार हामीले चाहिँ यहाँ हजुरहरूको नामहरू राखेका छौँ। यसरी नाम प्रसार गर्ने, सम्मान गर्ने, प्रमाणपत्र दिने, शिलालेख लेख्ने भनेर त्यो गरेपछि हाम्रो काम सुरु भयो। र त्यसो भएपछि जुन उहाँको त्यो केही जम्मा आर्थिक हामीलाई भएपछि हामीले मिति 2080 11/5 गते यो खोलामा, पहिला हाम्रो यहाँ खोला थियो, खोलाले भत्काइरहेको थियो यहाँ के, र हामीले बेसिने रुवा लगाउन सुरु गऱ्यौँ र 81 वैशाख 24 गते धम्महल निर्माण कार्य सुरु गरियो। र त्यही कार्य सुरुकै अवधिमा हाम्रो
यो किमजोङ पनि।
जुन 2081 3/7 गते धम्महलमा बुद्ध प्रतिमा प्रतिस्थापन गर्ने पनि हामीलाई शुभ अवसर प्राप्त भयो। र यसरी हामी काममा जुट्दै गऱ्यौँ र हजुर लगायत अरू सम्पूर्ण नेपाली चाहिँ हाम्रो काठमाडौँ, थाइल्यान्ड, देश विदेशमा रहनुभएका हामीलाई दाताहरूले हामीलाई विश्वास गर्नुभयो र हामीलाई विभिन्न किसिमबाट विभिन्न तहबाट तब्काबाट दान दिनुभयो। त्यो दानलाई हामीले सङ्कलन गरेर हामीले जुन यो धम्महल निर्माण गऱ्यौँ र यसै निर्माणकै क्रममा 2081 4/5 गते यस बिहारमा प्रथम वर्षवास श्रद्धेय भिक्षु पिया मङ्गल स्थविरज्यू र श्रद्धेय भिक्षु शान्ति सुवन स्थविर भन्तेज्यू उहाँहरूको विनय अनुसार यहाँ अधिष्ठान बस्ने काम भयो। र सोही काममा हामीले 3जना सामान्यलाई अस्थायी प्रव्रज्य प्राप्त हुने अवसर पनि उहाँहरूले गर्नुभयो। र यसपछि हामी लगातार गइरहेको काममा चाहिँ हामी जुटिरहेका छौँ। र त्यसपछि हामी 2081 साल 6 गते महान कठिन चीवरदान कार्यक्रम पनि सम्पन्न गरियो। त्यो चाहिँ साह्रै हर्षोल्लासका साथ त्यतिखेर हाम्रो जुन हाम्रा दानी दाताहरूले धेरै मात्रामा यहाँ उपस्थित हुनुभएको थियो है। अब त्यसपछि हाम्रो 2082 3/26 गते यस सरद बुद्ध विहारमा दोस्रो वर्षवास श्रद्धेय भिक्षु पिया मङ्गल स्थविरज्यू अहिले अधिष्ठानमै हुनुहुन्छ। र यसरी बिहार हामीले निर्माण गर्ने क्रम जारी नै छ र हामीले यो पुरा गर्नु त धेरै समय लाग्छ र आशा छ हामीले यसलाई चाहिँ अझ अगाडि बढाउनको लागि अब हजुरहरूको साथ सहयोग त हामी यस बिहारका समिति अपेक्षा राखेकै छौँ। अझै अब यस बिहार निर्माणाधीन धम्महलको स्थिति र स्थिर सम्पत्ति यस प्रकारको छ। जग्गा 10 धुर दान दिनुभएको दबाव फौजाज्यूले र उहाँको हामीले मूल्याङ्कन 5 लाख गरेर हामीले रेजिस्ट्रेसन पास गरेका छौँ र हामीले चाहिँ यही नै हामीले नेपाल सरकारमा पनि पेस गरेका छौँ। र यो धम्महल निर्माण गर्नलाई हामीले 8,62,040 रुपियाँ 29 पैसा हामीले यो सरकारमा पेस गरेका छौँ। हाम्रो यो पास भइसकेको छ, हाम्रो अहिले भर्खरै हाम्रो चाहिँ अडिट भइसक्यो।
यो पोहोरको अडिटको हो। र यसरी गर्दाखेरि अहिलेको अडिटमा हाम्रो के हुने रहेछ भने फेरि यो घर धम्महलको राजकट्टी हुने रहेछ। त्यो राजकट्टी हुँदाखेरि हाम्रो 5% राजकट्टी हुँदाखेरि हाम्रो 43,102 रुपियाँ 01 पैसा राजकट्टी भएर हाम्रो अहिले यो धम्महलको मूल्य 8,18,938 रुपियाँ 29 पैसा र 5 लाख जम्मा गरी जम्मा रु 13,08,938 रुपियाँ 28 पैसा हाम्रो स्थिर सम्पत्ति रहेको छ। र यसपछि अरू आर्थिक वर्षका आय व्यय चाहिँ हाम्रो कोषाध्यक्षज्यूले भन्नुहुनेछ। र यसरी 2080 6/7 गते हामीले यस बिहारको धम्महल निर्माण गर्नको लागि हाम्रो श्रद्धेय भिक्षु भन्तेज्यूहरू यहाँ भिक्षुसँग यहाँ आएर यसै ठाउँमा हामीले यो 2080 असोज 7 गते नै हामीले यहाँ शिलान्यास गरियो र सोही दिन हामीले यो कार्यक्रमलाई फेरि सिद्धार्थ हलमा लगेर हामीले जुन दान उठाउने कार्यक्रम र जग्गाको लाल पूर्जा हस्तान्तरण कार्यक्रम र हामीले यही 7 गते समापन गरेको र त्यही दिनको हाम्रो दान उठाउने कार्यक्रम करिब लगभग 5-6 लाख हाम्रो पैसा त्यो दिन उठेको हुँदा यसलाई हामीले चाहिँ हाम्रो यो बिहारको वार्षिक उत्सव यसकै आधारमा मानेको हुनाले आज हामीले त्यो मनाउन हजुरहरूलाई हामीले निम्ता गऱ्यौँ। हजुरहरू उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद। त्यसपछि हामीले अब यो वार्षिक उत्सव त छँदैछ, फेरि प्रथम अधिवेशन हाम्रो विधानअनुसार त हामीले 5 वर्षमा